नेपाली काँग्रेसमा सभापति शेरबहादुर देउवा नेतृत्वको दौडबाट बाहिरिँदा नेतृत्वमा पुग्ने आकांक्षा पालेका नेताहरू धेरै छन्। नेतृत्वका आकांक्षीहरू कति सभापति देउवाको आशीर्वादको पर्खाइमा रहेका छन् त कति पार्टीको संस्थापन पक्षसँग भिड्ने मुडमै देखिएका छन्। संस्थापन इतर समूहका प्रभावशाली मानिएका नेता डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग भिड्ने मुडमै देखिएका छन्। पार्टीले भेला रोक्न सर्कुलर जारी गरे पनि कोइरालाले त्यसका बावजुद कोशी महापालिका सभापतिको भेला नरोक्ने मात्र होइन, पार्टीले आयोजना गरेको प्रदेश सम्मेलन समेत बहिष्कार गरेका छन्। काँग्रेसले 22 मङ्सिरको कोशी प्रदेश सम्मेलन अगाडि कुनै भेला नगर्न औपचारिक सर्कुलर गरेको थियो। तर शेखरले विराटनगरमा मङ्सिर 19 र 20 गते पालिका स्तरीय सभापतिको भेला आयोजना गरी छाडे। त्यस्तै शनिबार सभापति, केन्द्रीय पदाधिकारी र शीर्ष नेताको उपस्थितिमा विराटनगरमा कोशी प्रदेश सम्मेलन भयो। तर शेखरले सो सम्मेलन बहिष्कार गरे। पार्टीले उपस्थितिका लागि निम्तो पठाए पनि शेखरले बेवास्ता गरिदिएका थिए। प्रदेश सम्मेलन छाडेर शेखर शनिबार चितवन पुगे। चितवनको कार्यक्रम पहिले नै तय भएको र पार्टीको निमन्त्रणा ढिला गरी आएको शेखर पक्षीय नेताहरूको भनाइरहेको भए पनि पार्टीको जिम्मेवार नेताले प्रदेशको कार्यक्रमको निमन्त्रणा कुरिरहनु नपर्ने राजनीतिका जानकारहरूको भनाइ छ। उनी प्रदेशको कार्यक्रममा उपस्थित नहुनु पार्टीले उनको भेला रोक्न गरेको सर्कुलरको तुस भएको बुझाइ अधिकांश काङ्ग्रेस नेता कार्यकर्ताको छ। शेखरले कार्यक्रम बहिष्कार गरेपछि महामन्त्री गगन थापाले समेत असन्तुष्टि जनाए। प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै थापाले पार्टीसँग संयोजन नै नगरी भेला र प्रशिक्षणको कार्यक्रम गर्न नहुने बताएका थिए। सभापतिसँग आफ्नो पनि सबै कुरा नमिल्ने भन्दै गगनले पाएको जिम्मेवारी र पद अनुसार सबैले काम गर्नुपर्ने बताएका थिए। गगनले असन्तुष्टि जनाएपछि शेखरलाई शनिबार चितवनमा सञ्चारकर्मीले उनीसँगको सम्बन्धबारे प्रश्न गरे। तर शेखरले आफू सभापतिमा उठ्ने पक्का भएकाले गगन के गर्छन् भन्नेमा आफू जानकार नभएको टिप्पणी गरे। 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई चुनौती दिन शेखर र गगन एउटै कित्तामा उभिएका थिए। सभापतिमा शेखर पराजित भए तर महामन्त्रीमा गगन विजयी भए। संसदीय दलको नेताको चुनावमा शेखर समूहले देउवा विरुद्ध गगनलाई उम्मेद्वार बनायो, तर शेखर पक्षको 33 मध्ये 25 मत मात्रै गगनले प्राप्त गरे। यसपछि दुई नेताबीचको सम्बन्ध चिसिँदै आएको छ। देउवाले अब सभापतिमा दावेदारी गर्न मिल्दैन। यसैले देउवालाई खुसी पार्न दावेदारहरूबीच केही समय यता प्रतिस्पर्धा नै चलेको छ। यही बेला शेखर संस्थापनमाथि दबाव बढाउने रणनीतिमा देखिएका छन्। काँग्रेसमा 14औं महाधिवेशनपछि शेखरलाई सभापति पछिको वरीयता नदिएको विषयमा विवाद कायमै छ। पार्टीको गतिविधिसँग असन्तुष्टि राखेका शेखरले चितवन पुगेर रवि लामिछानेलाई 12 बजे उठाएर पोखरा लैजानु अमानवीय भएको पनि बताएका थिए। पार्टी र सरकारका काम गराइका विषयमा फरक मत राख्दै शेखरले यसपटक रविको बचाउमा बोलेका हुन्। काँग्रेसमा अब महाधिवेशन केन्द्रित ध्रुवीकरण देखिन थालेको छ। आफ्नो टिमबाट जितेका महामन्त्री थापा आफूसँगै असन्तुष्ट बने पनि शेखरले अन्य नेताको साथ लिने गरी गतिविधि अगाडि बढाएका हुन्। इतर समूहको प्रमुख नेताको हैसियतमा शेखरले दोस्रो तहका नेतालाई आफ्नै वरिपरि राख्ने गरी रणनीति बनाएका छन्। संस्थापन इतर समूहकै दुई नेता नेतृत्वमै पुग्ने होड चलिरहँदा महाधिवेशनसम्म इतर समूह तितर बित्तर हुने पक्का छ। कतिपय देउबाको आशीर्वाद थाप्ने तथा कतिपय भिड्ने मुडमा देखिँदा आगामी नेतृत्व कसको काँधमा पुग्छ त्यो भने समयले नै देखाउनेछ।